हेलो एन्ड नमस्ते। सो यो मेरो पहिलो भ्लग रहेको छ एन्ड अबको सिरिजहरूमा चाहिँ I will try like to explore Germany. अनि त्यहाँ तपाईँहरू बस्नुभएको नेपालबाट जर्मनी कस्तो छ, के छ अनि के हुन्छ, how we are living our life होइन, के छ कल्चरल सक्स अनि चेन्जेस। अनि इनकेस तपाईँहरू आउँदै खोज्नुहुन्छ, इनकेस तपाईँहरू आउन खोज्दै हुनुहुन्छ भने के माइन्डसेट लिएर आउने, कसरी प्रिपेयर गर्ने, त्यसबारे सानो गाइड गर्न खोज्दै म यो भ्लग सिरिज सुरु गर्दैछु। सो आज हामी जाँदैछौँ अमेरिकन लाइब्रेरी। अमेरिकन लाइब्रेरी चाहिँ फ्री अफ युज हो, बट त्यो बुक्सहरू लिनलाई, इस्यु गर्नलाई चाहिँ मेम्बरसिप लिनुपर्छ र मसँग मेम्बरसिप छ। त्यो चाहिँ अगाडि अब लाइब्रेरीमा गएर म एक्सप्लेन गर्छु के कस्तो हो होइन। Let's go. अब हामी यहाँबाट हामी चोबल्ती स्ट्रासामा छौँ। सो म बस्ने गरेको चोबल्ती स्ट्रासा हो। अनि यहाँबाट अब हामी बस लिन्छौँ कुत्समार्ग प्लाजामा, अनि त्यहाँबाट चाहिँ ट्रेन लिन्छौँ। So you can see like the cleanliness, beauty of Germany. बिस्तारै एक्सप्लोर गर्दै जाउँ। यो मेरो फर्स्ट भ्लग हो। सो अगाडि अब चेन्जेसहरू के कस्तो हुन्छ त्यही अनुसारले चेन्जेसहरू ल्याउँला। सो यो हाम्रो स्टप हो र हामी यहाँबाट बस लिनेछौँ। अनि यो रेड लाइन मार्क गरेको देख्दै हुनुहुन्छ नि, यो चाहिँ साइकल लेन हो। अनि यो चाहिँ बिहान मर्निङको टाइम भएर अलिकति पातहरू खसेको छ। Otherwise Germany is really clean, green. र यो एच स्टप्सले चाहिँ बस स्टप साइन जनाउँछ। र हामी जाने यस्तै बस हो। U6 आइसक्यो हाम्रो। So it's there. So guys, see you in the bus then. U6सँगै हाम्रो Q221 पनि आइसक्यो। र एउटा गुड थिङ्स चाहिँ यहाँ बसहरूमा के छ भने people respect each other कि। सो यसमा चाहिँ के हुन्छ भने लाइक हामी नेपालमा गर्छौँ नि, बस आयो अनि रस गरौँ चढौँ होइन, त्यो चाहिँ स्पेसली यहाँ हुँदैन। सो के गर्छन् भने first they let you go out, अनि त्यसपछि तपाईँहरू चढ्न दिन्छ, चढ्न पाउनुहुन्छ। So yeah, this is the bus. बस एकदमै ठुलो छ र क्यापेसिटी धेरै भएको, क्लिनिनेस एकदमै, एन्ड it's well maintain क्या, पोल्युसन भन्ने नै हुँदैन। यहाँको बसहरू चाहिँ मोस्टली इलेक्ट्रिक छन्। त्यहाँ मैले एउटा कुरा के रियलाइज गरेँ भन्दाखेरि रोड्सहरूमा गाडीहरू छन्, it's not like नेपालभन्दा कम गाडी छ अथवा नेपालको जस्तो त्यो मेन्टेनेन्स छैन होइन, बट गाडीहरू हुँदा पनि यहाँ चाहिँ म्यानेजमेन्ट यति राम्रो छ नि, ठाउँ ठाउँमा तपाईँले नेपाल जस्तो ट्राफिक पुलिसहरू देख्नुहुन्न। It's all upon traffic lights. So traffic लाइटले नै सबै कुरा म्यानेज गरिराखेको छ र everyone follows the rule क्या, नो वान। अनि यहाँ रुल फलो गरेन भनेको कन्सिक्वेन्सेस चाहिँ एकदमै हाई छ क्या। You will get a lot of penalties, a lot of fine. So जुन एउटा नर्मल मान्छेले बियर गर्नै सक्दैन। त्योभन्दा सबभन्दा राम्रो कुरा चाहिँ के हुन्छ भने फलो the rules होइन। सो यहाँ गाडीहरू पनि पार्क गरेको देख्नुहुन्छ भने तपाईँहरू रोडमै पार्क छ क्या। हाम्रो नेपालमा बालेन शाहले जस्ट बसन्तपुरमा रोड एक्सपान्सन गर्दाखेरि त्यत्रो लफडा भयो। र यहाँको फुटपाथ हेर्नुहुन्छ भने रोड सानो छ, फुटपाथ ठुलो ठुलो छ। सो त्यसले के जनाउँछ भने मेन्टेनेन्स गर्नु सक्यो भने हुन्छ। म अब यहाँ झरेपछि तपाईँहरूलाई देखाउँछु अरू कुराहरू पनि। हामी कोत्सु मार्च प्लाजमा झरिसक्यौँ। सो यहाँबाट हामी तल अन्डरग्राउन्डमा उबान उस जेक्स भन्छ, U6को ट्रेन चढ्छौँ। यहाँको पब्लिक ट्रान्सपोर्टेसन एकदमै वेल म्यानेज छ क्या, र सायद यसरी डिजाइन गरिएको छ नि ह्युमनलाई अलिकति एक्सर्साइज होस्, पिपुल let walk होइन। यहाँबाट झर्नुभयो तपाईँ, अब यहाँबाट भित्र जाने, अनि एकछिन 2 मिनट भयो नि मान्छेले हिँडोस् भनेर त्यसरी डिजाइन गरिएको छ क्या पब्लिक ट्रान्सपोर्टेसनहरू।
So yeah, let's go. यो म बस्ने ठाउँमा पनि ट्रेन आउँथ्यो अरे पहिला, त्यहाँ मेन्टेनेन्स भइरहेछ। सो एक स्टप अगाडि सारेको छ। यहाँबाट अब ट्रेन चढ्नुपर्ने हुन्छ हामी। र ट्रान्सपोर्टेसन सिस्टम त वर्ल्डकै बेस्ट हो क्या। यहाँको पब्लिक ट्रान्सपोर्टेसन सिस्टम त युरोपियन कन्ट्रीलाई त कम्पिट गर्न सक्दैनन्, युरोपियन कन्ट्रीहरूले पनि कम्पिट गर्न सक्दैन। ओह, मेरो ट्रेन त्यही छ, सो यही ट्रेन चढ्ने हो हामी। ल या, र यहाँ एउटा के छ भने गुड थिङ्स, एकजना मात्रै एउटा सिटमा बस्नुहुन्छ क्या। सो एकजना बस्नुभयो, अर्को बस्दिँदैन क्या। So you don't need to fight for window seat. Window सिटको लागि तपाईँले फाइट गरिराख्नु पर्दैन। यो ट्रेन्डै त्यस्तो हो सायद, मतलब यो यहाँ ट्रेन्डै त्यस्तै होला सायद। यहाँको मान्छेहरू बोल्न खोज्दैनन् एकअर्कासँग, होइन, एकदमै इन्ट्रोभर्ट टाइपको हुन्छन्। तर when you get a friend, Deutsch भन्छन्, जर्मनलाई दोइच भन्छन्। When you make a Deutsch friend, helps you a lot, एकदमै हेल्पफुल हुन्छ नेचर वाइज। तर सुरुमा चाहिँ बोल्न खोज्दैनन् नेचर वाइज। र अब हामी यहाँ झर्छौँ, झरिसकेपछि अगाडि अब लाइब्रेरीमा भेटौँला। ल, ग्रिन लाइट भइसक्यो, we will move. देख्न पाउनुहुन्छ ग्रिन लाइट। र हामी लाइब्रेरी आइसक्यौँ। Germany, the land of law and order. यहाँ चाहिँ रुल्सहरू यति धेरै छ नि, I sometime personally feels राम्रो हो, रुल्सहरू एकदमै राम्रो हो, हुनु पनि पर्छ। अनि तर जहाँ ह्युमन हुन्छ त्यहाँ चाहिँ बिगार हुन्छ, त्यसै कारणले पनि रुल्स राखेको हो। अनि it's good. पछाडि सिनारी हेर्न सक्नुहुन्छ। तर I sometimes feel होइन, यति धेरै रुल, यति धेरै नियम कानुन नभएको भए सायद यहाँको मान्छेहरू पर्सनली I feel कि अलिकति खुलेर बाँच्थ्यो होला। यहाँ हामी नेपालमा के छ भने बच्चाहरू हेरिसकेपछि बच्चाहरूप्रति एक्साइटेड हुन्छौँ, बच्चाहरूसँग बोल्न मन लाग्छ होइन। त्यो चाहिँ यहाँ गर्न मिल्दैन। यहाँ चाहिँ पेरेन्ट्सको कन्सेन्ट बिना बच्चाहरूसँग बोल्न मिल्दैन। बच्चाहरूसँग तपाईँले बोल्न जानुभयो भने एकदमै ठुलो केस लाग्छ। र यहाँको त्यो पछाडि हो लाइब्रेरी। र यहाँको सबसे सिरियस केस भनेकै त्यही बच्चाहरूसँग बोल्न जानु, बच्चालाई उ त्यो गर्छ, माइन्ड मेकअप गर्छ, ब्रेन वास गरिदिन्छ के भनेर हो। र त्यति सेक्युरिटी चाहिँ बच्चाहरूप्रति राखेका छन्। यहाँको गभर्मेन्टले के भन्छन् भने बच्चाहरू तिमीहरूको भन्दा पनि नेसनको प्रपर्टी हो। सो इनकेस बच्चा बिरामी हुन्छ, तपाईँको बच्चा टाइम एन्ड अगेन बिरामी हुन्छ भने गभर्मेन्टले अभियसली फेसिलिटीहरू प्रोभाइड गरेका छन्। You will get 250-300 euro monthly expenses, which is equals to 50,000 monthly एउटा बच्चाप्रति तपाईँलाई दिन्छ। अनि यहाँ बच्चाको लिमिटेसन छैन, जतिवटा बच्चा जन्माउनुहुन्छ त्यही अनुसारले पाउनुहुन्छ। इभन बच्चा एडप्ट गर्छु भन्दा नि पाउनुहुन्छ, अनि त्यही अनुसारले गभर्मेन्टले तपाईँलाई पे गर्छ। अनि त्यो फेसिलिटी दिए बापत अनि त्यति धेरै हुन्छ नि सुविधा, हेल्थ इन्सुरेन्स एभ्रिथिङ दिए बापत गभर्मेन्ट चेक एन्ड ब्यालेन्स क्या, चेक गर्छ आएर। तपाईँको बच्चा बारम्बार बिरामी हुँदैछ भने रुममा आउँछ, चेक गर्छ। If by chance केही डिफल्ट पाउँछ भने the government takes the baby for 18 years। अनि 18 वर्षपछि त ऊ यति म्याच्योर भइसकेको हुन्छ कि उसले आफ्नो लाइफ आफैले बाँच्न सक्छ। So at the end of the day तपाईँले आफ्नो बच्चा चाहिँ गुमाउनुहुन्छ जर्मनीमा। राम्रोसँग केयर गर्नु भएन भने वर्स्ट केस सिनारियो। गभर्मेन्टले एकदमै बच्चाहरू भनिसकेपछि एकदमै मजाले केयर होस्, राम्रो इन्भाइरोमेन्टमा हुर्कोस्, राम्रो हेल्थ केयर पाओस् भन्ने हो। So yeah, this is the library. हामी भित्र जाँदैछौँ।
अनि हामी लाइब्रेरी अमेरिकन लाइब्रेरी भएको कारणले यहाँ अमेरिकनहरू बस्नुहुन्छ, सो हामी बोल्न पनि ट्राई गर्छौँ। अनि मैले बुकहरू इस्यु गरेको थिएँ, रिटर्न पनि गर्नुपर्ने छ, अनि त्यही भएर त्यहाँ पनि बुझौँ। ल, म आफ्नो बुक्सहरू रिटर्न गर्दैछु। अनि it's smart procedure. ओ लियो, मैले केही पनि गर्नु परेन, आफ्नो सिडी लगाएको थिएँ। So I just put it inside and counts होइन। So it's a smart way होइन। Yeah, that's it.
That's it.
Yeah.
Now you can say
Okay.
you want a receipt?
Yeah.
Yes or no?
So मैले रिसिप्ट पनि पाइसकेँ। Yeah, thank you. The book was return. Book specially book त थिएन। या, सो यही हो लाइब्रेरीको बारेमा। मैले सोध्न ट्राई गरेँ बट उहाँहरूले मान्नु भएन। It's a long process होइन, मेल गर्नुपर्छ। अनि मेल गरिसकेपछि किनकि यो मार्केटिङभित्र पर्छ र उहाँहरूले भिडियो बनाउनु दिनुभयो, तर पर्सनल्ली आएर यसरी भिडियोमा चाहिँ बोल्न मिल्दैन भन्नुभयो। सो रेस्पेक्टिङ there concern. अब नेक्स्ट टाइम कुनै टाइम म मेल एड गर्छु, अनि नेक्स्ट टाइम कुनै टाइम मिल्यो भने सुनाउँला। अनि लाइब्रेरीको बारेमा त्यही हो, मेम्बरसिप हुन्छ। अनि if you are student it will cost you 5 euro per year. 5 वर्ष, एक वर्षलाई 5 युरोमा हुन्छ र त्यति बेला तपाईँले एकचोटिमा 60वटा बुक इस्यु गर्न पाउनुहुन्छ। 60 बुक्स are huge होइन। म मेम्बर छु, सो मलाई थाहा भएको इन्फर्मेसनहरू। अनि स्टुडेन्ट होइन भने चाहिँ नर्मल सिटिजनको लागि, इभन दोइसको लागि 10 युरो पर्छ र एकचोटिमा 60वटा बुक 28 दिनको लागि इस्यु गर्न पाइन्छ र 3 चोटिसम्म रिन्यू गर्न पाइन्छ। र रिन्यू गर्नलाई बुक लिएर आउनु पर्दैन, मोबाइलबाटै इन्टरनेटको थ्रुबाट they will give you ID password. अनि त्यो आइडी पासवर्ड लगाएर तपाईँले जस्ट त्यहीँबाटै रिन्यू गर्न सक्नुहुन्छ। सो अलमोस्ट 90 डेज, 3 मन्थ्स, 3 मन्थ्सको लागि चलाउन पाउनुभयो। र यो ब्रान्च चाहिँ म आएको हालेस्टोर। यो ब्रान्चमा चाहिँ तपाईँको बायोग्राफीहरू अनि त्यस्तै रिलेटेड बुकहरू छ। अनि स्टडी रिलेटेड बुकहरू चाहिँ स्ट्याडमिटा भन्ने ब्रान्चमा छ।
त्यहाँ पनि अब नेक्स्ट भ्लगतिर बनाउँला। सो यो लाइब्रेरीले मलाई एकदमै मोटिभेट गर्छ। म फ्री भएको बेला, म टाइम पाएको बेला म यहाँ आउने गर्छु र पढ्ने गर्छु। एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट छ। सो आजको भ्लग यहीँ नै एन्ड गरौँ। यही थियो मेरो फर्स्ट भ्लग र अरू भ्लगहरू पनि अब चाँडै आउनेछन्। यो भ्लगहरूमा मैले अब सुरुमा पनि मेन्सन गरेँ, म यो जर्मनी एक्सप्लोर गर्न मात्रै भन्दा पनि स्टुडेन्टहरूलाई पनि सपोर्ट गर्नेछु। अब कन्सल्टेन्सीको थ्रुबाट भन्दा पनि सेल्फ अप्लाई गरेर आउने बाटोहरू र कसरी आउने, के गरेर आउने, अनि डकुमेन्ट कसरी अथेन्टिकेट गर्ने, कसरी चेक गर्ने, कसरी भ्यालिडेट गर्ने, त्यो कुराहरू पनि म गाइड गर्नेछु फ्युचर डेजहरूमा। सो आजको लागि यति नै गरौँ। जय नेपाल।